यो निजीकरण विधेयकको संशोधनकर्ताको हिसाबले आज म आफ्ना धारणा राख्दैछु र मलाई एउटा कुरा लागिरहेको छ, यो निजीकरण सम्बन्धी कुरा। सरकार यहाँभन्दा अगाडिका सरकारहरूले पनि निजीकरण गरे, ठुला ठुला उद्योगहरू निजीकरण गरे, जस्तै जाने कागज कारखाना, हेटौडा सिमेन्ट लगायत सिमेन्ट के अरे जाने यी कपडा कारखाना, धागो कारखाना लगायतका धेरै ठुला ठुला उद्योगहरू निजीकरण गरेर निजीमा बिक्री वितरण भए। आज ती निजीकरण गरेर पनि चल्दो रहन्छ भन्ने कुराको प्रमाण त्यो पनि देखिन्छ। किन भन्दा ती बिक्री गरेर जाने ती जाने उद्योगहरू आज विस्थापित भएका छन्। सरकारले सञ्चालन गरेका पनि विस्थापितै छन्। सरकारले त्यो सञ्चालन गर्नका लागि ती जाने निजी किसिमका उद्योगहरूलाई सञ्चालन गर्नका लागि राज्यको लापरवाही र आफ्ना मान्छे भर्ती गर्ने कारणले नै यो जाने उद्योगहरू नेपालबाट विस्थापित भएका छन्। अहिले पनि छाला जुत्ता कारखानाको अहिले पनि आइरहेछ, छाला जुत्ता कारखाना बेपत्ता छ। त्यसो भएको हुनाले यो पहिलो कुरा निजीकरण गरेर केही हुनसक्छ भन्ने कुराको पनि यसले जाने के सन्देश दियो भने त्योबाट पनि सफल छैन है भन्ने भयो। अब राज्य जिम्मेवार जाने अभिभावकको हिसाबले राज्यले जाने यस्ता ठुला उद्योगहरूलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर त्यो किसिमको कार्यविधि कानुन निर्माण गरेर त्यो कार्यान्वयन गरेको भए मलाई लाग्छ यो देशको औद्योगिक क्षेत्रलाई जाने राज्यले सञ्चालन गर्न सक्थ्यो र राज्यको स्रोत पनि बन्थ्यो। काहीँ निजीले चलाएकोमा जाने फाइदामा घाटामा जाँदैन, राज्यले चलाएकोमा हरेक ठाउँ घाटै घाटा छ। अहिले जाने केही जाने चिजहरू जाने अलिकति फाइदामा आउँछन्, तर पनि त्यहाँ पनि त्यो किसिमको वातावरण बन्छ। त्यसो भए हुनाले निजीकरणमा जाने कुराले मात्रै फाइदा गर्दैन, राज्यलाई राज्यको ढुकुटीलाई फाइदा हुने काममा राज्य किन लाग्दैन? राज्य उत्पादनमा लाग्नु भनेको त यस्तै यस्तै ठुला कारखानाहरू चलाउने र राज्यलाई राज्यको ढुकुटीमा रकम असुल उपर गर्ने, ढुकुटीलाई बलियो बनाउने वातावरण त राज्यले भएका उद्योगहरूलाई अथवा निजीकरणमा वितरण गरिदिने र आफूले गर्दै नगर्ने अनि देशलाई अगाडि बढाउँछौँ भनेर कसरी हामीले अगाडि बढाउन सक्छौँ? त्यसो भएको हुनाले अब देशलाई अगाडि समृद्ध बनाउने हो, देशको अर्थतन्त्रलाई सुधार गर्ने हो भने राज्य जवाबदेही हुनु पर्यो र त्यो जाने त्योसँग जाने जानिकार मान्छेहरूलाई पनि त्यो तरिकाका मान्छे राख्न पर्यो, भर्ती केन्द्रको रूपमा राख्न भएन र त्यो हिसाबले जाने उद्योगहरूलाई राज्यले चलाउन नसकेका चिजहरू कसरी जाने व्यक्तिले चलाउन सक्छ? त्यस कारणले यतातिर पनि यी असफल कुरालाई जाने पनि समीक्षा गरेर राज्यले यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब हामीले यसमा के पनि भनिएको छ भने उत्पादनको सेवा र निजी क्षेत्रमा सञ्चालन गर्न पाउने छैन ठुल्ठुला उत्पादनहरू भने त्यो राज्यले चलाउनुपर्छ भने हो। राज्यले त्यसरी जाने एउटा सिस्टम र नियम कानुन बनाएर अगाडि बढ्यो भने राज्य उत्पादनमा लाग्छ, राज्यको ढुकुटी बलियो बन्छ र अनि तब मात्रै वितरणको विधि आउँछ। दातासँग माग्ने, ल्याउने र वितरण गर्ने, माटा मिलाइदिने, वितरणमुखी योजना बनाएर देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले यी ठुला ठुला उद्योगहरू राज्यले आफैले जिम्मा लिएर सञ्चालन गर्नुपर्छ। त्यसैले विश्वविद्यालयदेखि विद्यालयसम्म पनि निजीकरण गर्ने यस्तो गैर जिम्मेवारी काम हुन्छ। हामी एकातिरबाट निःशुल्क शिक्षा भन्ने र अर्कोतिरबाट निजी क्षेत्रलाई दिने वातावरण सिर्जना गर्ने यो प्रवृत्तिले त अझै के हुन्छ भन्न सकिँदैन। त्यसो भए हुनाले यस्तो कुरालाई पनि ख्याल गरेर जानुपर्छ र यो विद्यालयको विषयमा अहिले त कानुनै बन्दैछ, त्यो विधेयक छ, त्यो विधेयकमा अहिले पनि संसदमा धेरै कुराहरू उठिरहेछन्। साथीहरूले छिटो ल्याउनु पर्यो, छिटो ल्याउनु पर्यो भन्नुभएको छ। 1758 दफामा संशोधन गर्ने यत्रो किताब छ, त्यो किताब अध्ययनै गर्न 2 महिना लाग्ने अवस्था छ र त्यसमा पनि अझै जाने तल निजी के अरे नागरिकको जाने सुझाव लिउँ भन्दा 7वटा प्रदेशमा त्यो सुझाव छ। त्यसो भए हुनाले आजै ल्याउनु पर्यो, भोलि नै ल्याउनु पर्यो भनेर संसदमा पनि बडा लोकप्रियता भनेर साथीभाइहरू आफ्नो संशोधनलाई पुष्टि गर्न नजाने अरू छिटो ल्याउनु पर्यो भनेर संसदमा आवाज उठाएर कसैको सहानुभूति लिने काम गर्नु हुँदैन।
मान्य सदस्य समय सकियो।
त्यसैले हामी द्रुत गतिले लागेका छौँ र त्यो द्रुत गतिले लागेर हामीले त्यो किसिमलाई त्यसलाई एकदमै राम्रो र सुन्दर जाने बनाउने पक्षमा छौँ। र अबको शिक्षाको मोडल कस्तो हुने विधेयकमा त्यो छैन, त्यो थपेर ल्याउनु पर्नेछ। अझै मैले त्यो हिसाबले जाने संसदीय सबै संसदभित्र रहेका दलहरूको सुझावसहित लिन बाँकी छ, त्यो लिनुपर्नेछ र तब मात्रै यो देशको शिक्षालाई हामीले सुधार गर्न सकेनौँ। शिक्षालाई जस्तो आउँछ पछि मिलाउला नि भनेर जाने हो भने 53 वर्षसम्म मिलेन, अब पनि मिल्दैन। र त्यो कुरामा मेरो के भनाइ छ भने बरु 2-4 दिन ढिलो भए पनि एकदम समृद्ध तरिकाको विद्यालय शिक्षा विधेयक आउनुपर्छ र देशलाई सुधार गर्ने भनेकै शिक्षा हो।
मान्य सदस्य समय सकियो।
शिक्षा बिना अर्काबाट अगाडि बढ्दैन।
मान्य सदस्य समय सकियो।
संसदमा धेरै आवाज उठाउने मान्यज्यूहरूले यो कुरा हामीसँग पनि बुझेर के कस्तो अवस्थामा छ भनेको भए सहज हुन्थ्यो। धन्यवाद।